सिद्धिपुर वडा नम्बर 6 मा पहिला भू वर्गीकरण सन्दर्भमा चाहिँ यहाँ पहिला वडा 6 नम्बर वडाले चाहिँ भूमि वर्गीकरण गर्दाखेरि यो साबिक वडाहरूमा चाहिँ त्यो बेला चाहिँ वडा नम्बर चाहिँ 1, 2, 3, 4, 5, 6 त्यो हिसाबले चाहिँ यो चाहिँ भूमि वर्गीकरण चाहिँ गरेको थियो। त्यसमा चाहिँ 5, 6, 7 चाहिँ कृषियोग्य जमिन भनेर घोषणा गरेको थियो। अनि चाहिँ अरू चाहिँ सबै चाहिँ आवासीय क्षेत्रीय व्यावसायिक र चाहिँ सांस्कृतिक हिसाबले चाहिँ कोर्ट एरिया हिसाबले चाहिँ यहाँ चाहिँ भूमि वर्गीकरण गरेको थियो। अब त्यसमा त्यो बेला चाहिँ जनमानसको चाहिँ जनताको विरोध गरेको हुनाले पछि 2079 साल माघ 28 गते फेरि यहाँ चाहिँ जन भेला गरेर जनताहरूको चाहिँ चाहेको के हो त, जनताको मेन आवाज के आएको भने कृषिलाई चाहिँ तपाईँहरूलाई फिर्ता लिनुहोस् अनि सबै चाहिँ जग्गा जमिन भएको चाहिँ आवास गर्नुहोस्, त्यसमा चाहिँ हामी चाहिँ सहमत छौँ। तर आवास गरे बापत चाहिँ भूमि चाहिँ खण्डीकरण गर्न पाउने छैन। त्यसमा चाहिँ हामी चाहिँ सबैले चाहिँ हामी तपाईँहरूलाई चाहिँ मान्यता दिन्छौँ। हामी जनताको चाहिँ आवाज यही हो, तर चाहिँ आवास गर्दा पनि खण्डीकरण गर्न चाहिँ पाउँदैन। त्यसमा चाहिँ किनबेची गर्न चाहिँ पाउँछ। अहिलेको सन्दर्भमा चाहिँ आज हामी चाहिँ यो महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा किन आएको भन्नाले यहाँ हामी 6ले चाहिँ सिद्धिपुरमा चाहिँ प्रायः सबै चाहिँ एरियामा चाहिँ प्लटिङ गर्न चाहिँ बन्द गरेको हुनाले तर चाहिँ 6 नम्बर वडाले कार्यालय थाहा नहुने गरी यहाँ चाहिँ भित्रभित्र चाहिँ यहाँ प्लटिङ गरेको स्थान त्यो चाहिँ सम्बन्धित फिल्डमा चाहिँ फिल्ड चाहिँ टुक्रो टुक्रो गरेको भनेर चाहिँ यो चाहिँ गुनासो आएको हुनाले सम्बन्धित यहाँ स्थानीय जनप्रतिनिधि र वडा अध्यक्षलाई चाहिँ अरू चाहिँ भूमाफियालाई चाहिँ अलिक चाहिँ तचर दिने हिसाबले चाहिँ त्यो चाहिँ दबाब दिएको हुनाले हामीले पनि जनताले पनि यो आवाज उठाउनुपर्छ भन्ने चाहिँ हामीलाई पनि त्यो लागेको हुनाले यसमा चाहिँ हाम्रो पनि सबै जनताहरूले पनि त्यही हिसाबले चाहिँ अब वडा कार्यालय चाहिँ अलिक दबाब दिनु पर्यो। हामीले पनि वडालाई चाहिँ दबाब दिनु, यहाँ चाहिँ धमाधम चाहिँ प्लटिङ गरिरहेछ, यो के हो त भन्ने चाहिँ सन्दर्भमा हामी आज यहाँ चाहिँ विज्ञप्ति चाहिँ या विरोध गर्न आएको हो। दबाब वडालाई चाहिँ वडा कार्यालय चाहिँ दबाब दिन आएको, जनप्रतिनिधिलाई पनि यो चाहिँ यो के हो त, तपाईँहरूलाई चाहिँ खास के चाहिँ जनताले चाहिँ जनमानसमा चाहिँ जान्नुपर्ने हो, आउनुपर्ने हो। तर यहाँ चाहिँ गुपचुप चाहिँ जस्तै चाहिँ त्यो भएर चाहिँ यहाँ चाहिँ फिल्डमा चाहिँ पुरै चाहिँ पिस पिस बनाइरहेछ। तर चाहिँ हामी चाहिँ यहाँ सिद्धिपुरले वडा कार्यालय 6 नम्बर वडा कार्यालय चाहिँ तर चाहिँ यहाँ सिफारिस दिएको छैन भने त्यो माफिया र भूमाफियाहरूले चाहिँ अहिलेको सन्दर्भमा चाहिँ सिद्धिपुर नगर वडा नम्बर 6 र अनि वडा कार्यालय हाम्रो चाहिँ वडा अध्यक्ष अनि नगरपालिका नापी र भूमि सुधारलाई चाहिँ अहिले मुद्दा चाहिँ रहेको सन्दर्भमा मुद्दा चाहिँ अस्ति चाहिँ भर्खर चाहिँ यो 8 गते चाहिँ त्यहाँ चाहिँ केही चाहिँ बहस चाहिँ भएको थियो। तर चाहिँ यहाँ महालक्ष्मी नगरपालिका चाहिँ हकमा चाहिँ कुनै पनि चिज चाहिँ प्लानिङ गर्नलाई चाहिँ नगरपालिका र स्थानीय चाहिँ वडा कार्यालयको चाहिँ सहमति लिनुपर्छ, स्वीकृति लिनुपर्छ। त्यसमा पनि टेकेर भू ऐन अनुसार चाहिँ महालक्ष्मी नगरपालिका चाहिँ भूमि खण्डीकरण गर्नलाई प्लटिङ गर्नलाई चाहिँ उसको चाहिँ मापदण्ड तोकेको छ। 10 रोपनी भन्दा चाहिँ कमको चाहिँ यहाँ चाहिँ खण्डीकरण गर्न पाउने छैन भने त्यस्तो चाहिँ त्यसमा ऐन नियम कानुन प्रष्ट चाहिँ त्यो चाहिँ बनाएको छ। तर यहाँ के भइरहेछ भने अहिले चाहिँ यो हामीले चाहिँ 6 नम्बर कार्यालय या वडा अध्यक्षलाई चाहिँ मुद्दा हालेको सन्दर्भमा त्यसमा चाहिँ उनीहरूको चाहिँ उनीहरूलाई हामी सिफारिस दिन हामी तयार छौँ, तर हामी सिफारिस चाहिँ वडा कार्यालय चाहिँ रोकेको छैन। यसमा चाहिँ उनीहरूको मेन चाहिँ सोच चाहिँ के छ भने खण्डीकरणलाई चाहिँ सिफारिस चाहियो भने यहाँ खण्डीकरण टोटल चाहिँ हामी जनताले चाहिँ गर्नुहुनेमा चाहिँ ऊ बन्द गरेको छ। सबै चाहिँ जनताको निर्देशनअनुसार चाहिँ वडा चाहिँ चल्नुपर्ने, तर यहाँ चाहिँ जनताले चाहिँ निर्णय गरेर त्यसलाई चाहिँ त्यसको चाहिँ विपरीत चाहिँ वडाले चाहिँ सिफारिस दिन सकिँदैन भनेर चाहिँ वडा अध्यक्षले त्यो चाहिँ अडान लिएर बसेको हुनाले उहाँहरूले चाहिँ यसो चाहिँ वडालाई चाहिँ ऊ चाहिँ मुद्दा हालेको थियो। त्यही कारण आज हामी यसको चाहिँ प्लटिङ गर्न दिनु हुँदैन भने हामी यहाँ चाहिँ 6 नम्बर कार्यालयमा चाहिँ हामी दबाब दिन आएको हो।
नमस्कार, म किरण कुमार महर्जन, स्थायी बसोबासी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, सिद्धिपुर साना गाउँ र नेवारीमा ठसी पनि भनिन्छ। र आज हामी यो वडा कार्यालय वडा नम्बर 6 को वडा कार्यालय डेमोनेलमा आएर हामी चाहिँ यो खबरदारी कार्यक्रममा हामी सहभागी भएका छौँ। र एक यहाँको स्थानीय बासिन्दा र यहाँका किसानको नाताले म यहाँ चाहिँ हामी सबैजना उपस्थित भएका छौँ। र साँच्चीकै अब हामीले चाहिँ किन यो खबरदारी गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने जरुरी छ कि अबको दिनमा यसरी नै चाहिँ यस क्षेत्रमा अनाधिकृत रूपमा र नियम विपरीत यसरी प्लटिङ गर्दै गयो भने चाहिँ हामी किसानहरू भोलिको दिनमा चाहिँ पूर्ण रूपमा हामी चाहिँ दास हुनुपर्ने अवस्था आउनेछ। किनकि हाम्रो चाहिँ जग्गा जमिन भएको जग्गा जमिनलाई चाहिँ यी व्यापारी अर्थात् चाहिँ दलालहरूले चाहिँ के त भन्दाखेरि एउटा सस्तो महँगो मूल्यमा चाहिँ यहाँ चाहिँ बाटो भएका, गोरेटो बाटोका र कच्ची बाटोका बाटोहरू 13 फिट 10 फिटका बाटोहरूलाई चाहिँ यिनीहरूले चाहिँ महँगो महँगो तिरेर चाहिँ किन्ने, अनि चाहिँ यो जुन चाहिँ बाटो नभएका जुन चाहिँ जमिन बाटो नभएका जमिनहरूलाई चाहिँ के त भन्दाखेरि सस्तो मूल्यमा चाहिँ एउटा च्यापेर र एउटा चाहिँ उनीहरूले के अरे धम्की दिएर, डर धम्की देखाएर चाहिँ के त भन्दाखेरि अबको दिनमा चाहिँ तिमीहरूले चाहिँ यहाँ चाहिँ बाटो पाउने छैनौ र हामीले चाहिँ यहाँ चाहिँ के त वाल लगाउने छौँ र यस्तो विभिन्न डर धम्की दिएर चाहिँ भोलिको दिनमा चाहिँ बेच्न पनि सक्दैन र भोलि यहाँ चाहिँ किन्ने पनि मान्छे हुँदैन। त्यसकारण चाहिँ तिमीहरूले चाहिँ अहिले नै दिने भए देऊ, होइन भने चाहिँ हामी चाहिँ पछि लिन सक्दैनौँ भन्ने जस्ता चाहिँ विभिन्न डर धम्की दिएर चाहिँ के त भन्दाखेरि यी भूमाफिया दलालहरूले चाहिँ यहाँ चाहिँ बिना ठिक छ, यिनीहरूले चाहिँ यदि चाहिँ नियामक निकाय र नेपाल सरकारको ऐन कानुन बमोजिम उनीहरूले चाहिँ प्लटिङ गर्ने र नगर विकास योजना र सहरी विकास योजना अन्तर्गत उनीहरूले चाहिँ यो यदि चाहिँ प्लटिङ गर्ने नै हो र मापदण्ड अनुसार यहाँ चाहिँ प्लटिङ गर्ने हो भने चाहिँ सायद पक्कै पनि हामीलाई पनि त्यो चाहिँ हामी किसानहरूको लागि पनि त्यो पनि राम्रो नै हुने थियो, ताकि हामी चाहिँ आजको दिनमा त्यो प्लटिङ टुक्रालाई हामी बेच्नु परेन थियो र भोलिको दिनमा हामी चाहिँ भूमिहीन भएर हामी किसानको नामले पनि हामी भूमिहीन हुनु पर्ने अवस्था थिएन। भोलिको दिनमा हामी चाहिँ त्यहाँ चाहिँ घर बनाउला नबनाउला त्यो बेग्लैको कुरा हो, ताकि त्यहाँ चाहिँ सानो टुक्रामा भए पनि हामी किसान खेती गरेर आवश्यक परे त्यसलाई चाहिँ हामी सदुपयोग गर्न सक्ने थियो। तर अहिलेको यो स्थितिमा यदि चाहिँ भूमाफियाहरूको चाहिँ चङ्गुलमा पर्ने हो भने चाहिँ हामी के अवस्थामा हुन्छ भन्दाखेरि हाम्रो जमिन सबै चाहिँ के त भन्दाखेरि बिक्री गर्न बाध्य हुनेछ। हामीसँग भोलिका दिनमा अहिले पनि हाम्रो चाहिँ कतिपय जमिनहरू चाहिँ मोहिए नै छन्, मोही र जग्गा धनीको नाममा छुटेका छैनन्, कतिपय गुठीका नाममा छन्, कतिपय चाहिँ स्ववासिनी छन्, त्यहाँ चाहिँ कतिपय दर्ता बाँकी नै छन्। यी विविध यावत कुरा गर्दाखेरि यहाँ चाहिँ के त भन्दाखेरि किसानहरूले आफ्नो जमिन आफ्नो भन्न सक्ने अवस्था छैन। र पक्कै पनि हालसालै मात्र हिजोको दिनमा मात्र यहाँ चाहिँ नेपाल सरकारले सूचना प्रकाशन गरेको छ र यो सन्दर्भमा चाहिँ के त भन्दाखेरि भोलिको दिनमा यदि हामीले चाहिँ अहिले चाहिँ हामी यो जग्गालाई हामीले बचाउन सकेनौँ र हामीले चाहिँ के त व्यवस्थित गर्न सकेनौँ भने भोलिको दिनमा हामी चाहिँ स्थानीय बासिन्दा किसानहरू चाहिँ के त भन्दाखेरि भोलिको दिनमा हामी सबै चाहिँ दास हुनुपर्ने र हामी चाहिँ मागेर खानुपर्ने सम्बन्धी अवस्था आउनेछ। किन भन्दाखेरि हामीसँग भएको सम्पत्ति अहिले त बेचौला र सम्पत्ति त भइएला, ब्याङ्कमा राखौला, त्यो पक्कै पनि त्यो चाहिँ जायज कुरा होइनन्। त्यसकारण चाहिँ किन भन्दाखेरि चाहिँ अझै पनि हामीले चाहिँ विभिन्न ठुल्ठुला सहरहरूमा चाहिँ सहरी भेगका जनताहरूलाई पनि हामी हेर्न सकिनेछौँ र त्यो क्षेत्रमा चाहिँ कुन अवस्था भइरहेको छ। अहिले जब जग्गा जमिनहरू छैनन्, घर छ तर बिल्डिङका बिल्डिङ दसौँ तला छन्, तर के त भन्दाखेरि अहिलेको अवस्था यहाँ चाहिँ के त भन्दाखेरि महँगीले गर्दाखेरि धेरै जनताहरू अहिले चाहिँ मारमा छन्। त्यसकारण चाहिँ हामी चाहिँ चाहन्छौँ कि यहाँका स्थानीय बासिन्दाहरूको जग्गा जमिनहरू बचोस् र भोलिको दिनमा भोलिका पिँढीहरूलाई समेतले यसलाई चाहिँ के त भन्दाखेरि त्यो पुगोस् भन्ने हो। यदि भूखण्डीकरण नै गर्ने नै हो भने पनि के नियम निकाय र यहाँ चाहिँ स्थानीय र यहाँ चाहिँ वडा अथवा चाहिँ यो सहर विकास अन्तर्गतका चाहिँ जुन नियमन निकायबाट चाहिँ के स्वीकृति प्राप्त भइरहेको भए हामीले पनि चाहिँ सहज हुन्छ। त्यसको विरुद्धमा हो र जुन हामीले चाहिँ पक्कै पनि यहाँ चाहिँ जुन एउटा चाहिँ 2076 भू वर्गीकरण ऐन अन्तर्गत यहाँ चाहिँ वर्गीकरण गरेको छन्, तर वर्गीकरण अनुसार 2079 चाहिँ यहाँ हाम्रो चाहिँ 80 साल जुन चाहिँ असोजमा हाम्रो चाहिँ जनभेला अनुसार नयाँ जनसरकार आइसकेपछिको यो अवस्थामा चाहिँ भेला गरेर भू वर्गीकरण गर्दा पनि यहाँ चाहिँ कतिपय चाहिँ कृषि क्षेत्र, कतिपय चाहिँ आवास क्षेत्र छन् र यी आवास क्षेत्र भए पनि यहाँकै जनमानसको चाहिँ माग बमोजिम यहाँ चाहिँ प्लटिङ गर्न पाइँदैन। प्लटिङ गर्ने नै हो भने चाहिँ के हो त भन्दाखेरि प्लटिङ गर्ने हो भने यसमा चाहिँ नियम निकायबाट स्वीकृति लिनुपर्छ भन्दा भन्दै पनि यहाँ चाहिँ के भन्दाखेरि कतिपय यहाँ भूमाफियाहरूले चाहिँ के भन्दाखेरि बिना स्वीकृति धमाधम यहाँ चाहिँ के भन्दाखेरि यहाँ चाहिँ जनतालाई चाहिँ यहाँका चाहिँ वडा जनप्रतिनिधिहरू चाहिँ आँखा छलेर हो कि यो चाहिँ के हो त, यहाँ चाहिँ यत्रो चाहिँ यहाँ चाहिँ वर्गीकरण, यहाँ चाहिँ भूखण्डीकरण गरेर बेचबिखन भइरहेको अवस्था छ र यति हुँदाहुँदै चाहिँ वडा चाहिँ के भइरहेको छ भनेर हामीले चाहिँ जुन एउटा मौखिक रूपमा हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत, हामीले चाहिँ व्यक्तिगत रूपमा, हामीले चाहिँ समूह मार्फत हामीले चाहिँ जानकारी गराउँदाखेरि पनि के त भन्दाखेरि यहाँ चाहिँ यो भू वर्गीकरण भइरहेको अवस्था छ र यसको चाहिँ दबाबमा चाहिँ कतिपय अवस्था यहाँ चाहिँ मुद्दा समेत भइरहेको अवस्था छ। तर यो मुद्दा पनि चाहिँ कस्तो नियत, कुन नियतको अवस्था, कुन नियतले चाहिँ यहाँ चाहिँ मुद्दा दायर गरिरहेको छ, जुन एउटा चाहिँ के त भन्दाखेरि सम्पत्तिको हक अधिकार एकातिर छ, तर यहाँ चाहिँ स्थानीयको जुन एउटा चाहिँ हक अधिकार र चाहिँ भू संरक्षणको पनि एकातिर छ। त्यही अनुसार चाहिँ हामीले चाहिँ यदि पक्कै पनि अहिलेको अवस्थामा वडालाई चाहिँ के हो त, वडालाई चाहिँ यो जानकारी भएको होइन र वडाबाट पनि हामी चाहिँ जान्न चाहन्छौँ चाहिँ यसलाई चाहिँ कसरी चाहिँ यो निराकरण गर्न सकिन्छ र वडालाई चाहिँ हामी चाहिँ खबरदारी भन्न चाहन्छौँ कि अझै पनि हामी चाहिँ हिजोको दिनमा बोलेका जुन हाम्रो चाहिँ नो प्लटिङ नो कृषि ठिक छ, नो प्लटिङ हो भने चाहिँ नो प्लटिङ हुनु पर्यो। यहाँ चाहिँ के त भन्दाखेरि यो धमाधम यहाँ चाहिँ भइरहेको चाहिँ हामी देखिरहेका छौँ। जनताहरू बोल्न सकिरहेका छैनन्। यहाँ चाहिँ किन बोल्न सकिरहेका छैन? विभिन्न पार्टीका राजनीतिक दलका यहाँ चाहिँ पार्टीका दलका जनप्रतिनिधि छन्, विभिन्न पार्टीका चाहिँ नेतावर्गहरू छन्, उहाँहरूले चाहिँ के त भन्दा अझै पनि यहाँ चाहिँ यो चाहिँ एउटा आवाज उठाउन किन सकिरहेका छैन? र केही सीमित यहाँ चाहिँ किसानहरू मात्रै अहिले चाहिँ यहाँ हामीले चाहिँ बोल्नुपर्ने बाध्यता भइरहेछ। त्यसकारण हामी चाहिँ यो चाहिँ जनसमुदाय मार्फत र जनता माझ चाहिँ र यो हामी चाहिँ मिडिया मार्फत पनि यति भन्न चाहन्छौँ कि यो चाहिँ कुनै पनि हालतमा यो चाहिँ भू खण्डीकरणको लागि चाहिँ यो सिफारिस दिनु हुँदैन र यदि चाहिँ किनबेचको लागि मात्रै हो, सानो सानो टुक्राहरू चाहिँ आफ्नो चाहिँ हो भने र चाहिँ नियामक निकायबाट चाहिँ मापदण्ड पुरा गरेर आएको हो भने चाहिँ हामी चाहिँ दियोस् भन्ने हामी चाहन्छौँ। तर यदि नियम विपरीत हो भने चाहिँ कदापि यसमा चाहिँ भूखण्डी गर्न पाइँदैन। यसको लागि चाहिँ हामी चाहिँ पूर्ण असहमति भन्ने चाहिँ हामी चाहिँ वडावासी र स्थानीय वडा कार्यालयलाई चाहिँ हामी चाहिँ विशेष विशेष अनुरोध गर्दै खबरदारी चाहिँ भन्न चाहन्छु।
यो सिद्धिपुर भनेको कृषि क्षेत्र हो। अन्यत्र भन्दा पनि यहाँ बढीभन्दा बढी चाहिँ उत्पादकत्व बढी उब्जनी हुने ठाउँ यहाँ त्यो छ भने अर्को कुरा यहाँ उपत्यकामै भन्दा पनि हुन्छ। हस्तकलामध्ये पराल जन्य सामग्रीहरू अथवा परालबाट उत्पादित हुने सुकुल त्यो हामी आधुनिक रूपमा उत्पादन गरी त्यसलाई हरेक उपत्यका, उपत्यका बाहिरका होमस्टेदेखि हामी इन्डियादेखि अहिले क्यानाडाको पनि कुरा आइरहेछ, त्यहाँसम्म पनि हामी ती हस्तकला सम्बन्धी सामग्रीहरू उत्पादन गरी बिक्री वितरण गर्छौँ। एक अर्को यहाँका जनताहरूले तपाईँको खानाका निमित्त अथवा आफ्नो वर्षभरिको निमित्त यही उत्पादनले पुगिरहेको थियो। तर विगत केही वर्षदेखि केही जग्गाका कारोबार गर्ने, अब जग्गा दलाली भनौँ, उहाँहरूले अन्धाधुन्दा त्यहाँ जग्गा खण्डीकरण गर्ने गर्दाखेरि हामी यहाँका जनताहरूले खाने के त? एक अर्को कुरा, जग्गा प्लटिङ गरेर जग्गा बनाउँदा बिक्री गर्दाखेरि यहाँको उब्जनी घट्ने र केही सीमित व्यक्तिहरूको मात्र आय आर्जन वृद्धि हुन्छ र त्यहाँ बस्ने घरहरू त्यो घर धनीहरूले पनि अन्यत्रबाट आइएर यहाँ अलि हस्तक्षेपकारीबाट नै घर पैसा धेरै तिरेर घर बनाउने काम गरिरहेको छ भने ती घरहरू पनि अब धेरै यहाँ बन्ने बिक्री गर्न सक्ने अवस्था छैन। किनभने नेपालको मन्दी अनुसार जस्तै काठमाडौँमा सुनेका थियौँ, अहिले भत्ताभत घर धनीहरूले चाहिँ घर चाहिँ बेच्दै हिँडेका छन्। किनभने सर्वसाधारण जनतालाई झुक्याउँदै कहाँ कहाँ राखेका थोरै ब्याजमा धेरै सम्पत्ति रकम लिएर घर बनाउने, अर्को केही न केही गर्ने गरिरहेका छन् भने अब ती बनाएका घरहरू पनि उनीहरूले भाडामा दिएर खान नसक्ने भएपछि पत्ताभत बिक्री हुँदै गइरहेछ भने यो सिद्धिपुरको हालत पनि अब यस्तै हुने अवस्थामा छ। र यही यो त त्यो छ भने अर्को यहाँ सिद्धिपुरबाट निर्वाचित हुने जनप्रतिनिधिहरूले जनताले अथवा जनताको काम गर्ने भनेर नै उहाँहरूलाई निर्वाचित गराएको हो। यदि जनप्रतिनिधिहरूले निर्वाचित गरेका जनताको काम नगर्ने, जनविरोधी काम गर्न जान्छ भने त्यो खबरदारी गर्नुका साथै अरू उपाय पनि अपनाउनु पर्ने हुन्छ। यो कुरा मैले सिद्धिपुर नगर वडाको महालक्ष्मी नगरपालिका वडा नम्बर 6 का अध्यक्ष सिद्धिपुरलाई मात्र नभनेको महालक्ष्मी नगरपालिकाका निर्वाचित सम्पूर्णलाई नै भन्न गइरहेको छु र उहाँहरूले जनविरोधी कामहरू गर्नुहुन्न र सक्नुहुन्न। यदि गरेमा त्यसको अर्को विकल्पको चाहिँ हामीले उपाय चाहिँ अपनाउनु पर्छ हुन्छ भन्ने कुरा हो। अर्को जल्दाबल्दा समस्या सुनेको थिएँ, केही व्यक्तिहरू एकदम राजनीतिक रूपमा पहुँच भएकाहरू पहुँचको मार्फत पनि वडालाई विशेषतया दबाब दिएर खण्डीकरण गर्नका निमित्त सिफारिस माग गरेका छन् र त्यो माग गरेको कुरामा वडा अध्यक्षले पनि अथवा वडा कार्यालयले जनताको विचार, जनताको म्यान्डेट अनुसार चाहिँ काम गर्दाखेरि सिफारिस नदिँदाखेरि त्यहाँ उच्च अदालतमा तपाईँको अहिले मुद्दा परेको छ। र के उच्च अदालत पनि जनताको हितको निम्ति होइन र? अरू नेपाल सरकार जनताको हितको निम्ति होइन? यदि यहाँको जनताले जे आवश्यकता छ त्यो आवश्यकता परिपूर्ति गर्ने वडा, नगर र नेपाल सरकारको हो। यदि त्यो गरेन भने हाम्रो जनविरोध, जनतालाई समस्यालाई समस्यामा राख्ने, के मुठीभर व्यक्तिहरूलाई उनीहरूको आर्थिक रूपमा सम्पन्नता गर्नतिर लाग्ने दबाब प्रभावबाट जान्छन् भने त्यसको विकल्प खोज्नुपर्ने हुन्छ। र हामीले भनेका छौँ, कसैले कसैको मानव अधिकार हनन भयो, संविधान भएको मौलिक अधिकार हनन भयो भन्ने कुरा छ। के ती मौलिक अधिकारको नाउँमा, मानवीय अधिकारको नाउँमा जसले जग्गा छ त्यो जग्गा मन परी गर्न पाइन्छ स्थानीय सरकारको त्यहाँ नीति नियम बाहिर? यदि उहाँहरूले प्लटिङ गर्न खोजिया हो भने नेपाल सरकार, स्थानीय सरकारको जे प्रक्रिया छ, पद्धति छ, नियम छ, त्यो अनुसार आओस् न, त्यसपछि हामी स्थानीय रूपमा सोचौँला, छलफल गरौँला र वडाका कार्यालय प्रतिनिधिहरूलाई पनि हामी जे भन्नुपर्ने चाहिँ भनौँला नि त। यदि साँच्चै कि यहाँको स्थानीयवासी र सिद्धिपुरलाई फाइदा हुने हो भने, यदि फाइदा नहुने हो भने त्यो काम चाहिँ भित्रभित्र पनि गर्न थाल्यो भने, दबाब र प्रभाव पर्यो भने, दबाब र प्रभाव दिन खोज्यो भने त्यसको खबरदारी मात्र आज खबरदारी भइरहेछन् र खबरदारी मात्र नभएको त्यसको निमित्त पनि फेरि अर्को विकल्पको रूपमा हामीले सोच्नुपर्ने हुन्छ। तर आशा छ मलाई यहाँका जनता, सिद्धिपुर 6 का जनताले जुन जनताको मन जितेर आएछन्, तपाईँहरूको सेवा गर्छु, तपाईँहरूको आवश्यकता पूर्ति गर्छु र विकास निर्माण हामी साथ दिन्छु भन्ने कुरा वचनबद्धताका साथ आइरहेको छ भने त्यसका निमित्त हामीहरू यही ठाउँमा हो धेरै हजारौँ हजारको यहाँ बृहत भेलाबाट गर्दाखेरि त्यो प्लटिङ गर्न कुनै पनि हालतमा नदिने, यदि कसैले प्लटिङ गर्न खोज्छ भने त्यसमा हामी साथ छौँ भन्ने उहाँहरूले जसरी उहाँहरूले निर्णय सुनाउनु भयो, उहाँहरूले साथ दिने काम चाहिँ गर्नुभएको छ भने मलाई लाग्छ वडा अध्यक्ष पनि अथवा वडा कार्य समितिले त्यो पक्कै जनताको दबाब र जनताको सुझाव, जनताको मागलाई चाहिँ व्यवस्था गर्नुहुन्न, ती जनताको हितको निम्ति गर्नुहुन्छ भन्ने कुरा नि म यहाँलाई जाहेर गर्न चाहन्छु। धन्यवाद।
हामी चाहिँ महालक्ष्मी नगरपालिका वार्ड नम्बर 6 मा दबाब या होसियार दबाब दिन चाहिँ हामी चाहिँ आइरहेका छौँ। किनभने यहाँ सिद्धिपुर महालक्ष्मी नगरपालिका 6 मा चाहिँ भूमि खण्डीकरणको विरोधमा चाहिँ यहाँ चाहिँ सिद्धिपुर हलमा चाहिँ प्लटिङ गर्न पाउँदैन भनेर चाहिँ अस्ति चाहिँ जनमानसले चाहिँ यो निर्णय गरेको हुनाले जनताको विरोधमा वडा नम्बर 6 ले सिफारिस दिन चाहिँ पाउने छैन, त्यो दिनु पनि हुँदैन। किनभने यो जनताको चाहिँ जनविरोधी भयो क्या। त्यसकारण यो चाहिँ वडा नम्बर 6 अध्यक्षलाई हामी चाहिँ यहाँ दबाबमूलक या खबरदारी चाहिँ आज हामी चाहिँ दिन आएको थियो। त्यसकारण यहाँ चाहिँ प्लटिङ यहाँ वडा नम्बर साबिक चाहिँ वडा नम्बर चाहिँ 8 ख अनि 9 क 9 मा चाहिँ यहाँ प्लटिङ भइरहेछ भन्ने चाहिँ जानकारी पाएको हुनाले हामी सबै सिद्धिपुरको चाहिँ जनताहरू चाहिँ को ध्यान आकर्षण भएको हुनाले यहाँ चाहिँ वडा नम्बर 6 लाई चाहिँ अध्यक्षलाई चाहिँ हामी यसको चाहिँ खबरदारी चाहिँ गर्न आज चाहिँ गर्न आएको थियो। यसमा चाहिँ जनप्रतिनिधिहरू र वडा अध्यक्षलाई चाहिँ भूमाफियालाई चाहिँ दबाब दिएको चाहिँ यो पनि कुरा चाहिँ हामी सुन्नमा आएको थियो। त्यसमा चाहिँ यहाँ वडा नम्बर 6 धर्मर्जुन यो जनप्रतिनिधि पछाडि जहिले पनि जनताको साथ छ। तपाईँहरूले चाहिँ चाहेको बेलामा खन्नमा जनताले चाहिँ सूचना चाहिँ तपाईँहरूले सम्प्रेषण गर्नुहोस्। त्यसको चाहिँ लागि हामी जनता हरमेश जनताले चाहिँ साथ दिन तयार छौँ। त्यही चाहिँ यसैको कारणले आज हामी चाहिँ यो महालक्ष्मी नगरपालिका 6 मा चाहिँ तपाईँहरूलाई चाहिँ खबरदारी या दबाब दिन चाहिँ हामी चाहिँ आएर चाहिँ उपस्थित गरेर चाहिँ यहाँ आएको थियो। सबै साथीहरूको चाहिँ समूह मिलेर हामी चाहिँ जनदबाब सिद्धिपुरको जनदबाब समूह मिलेर हामी तपाईँहरूलाई चाहिँ खबरदारी र दबाब दिन चाहिँ आएको थियो। हस्, यति भन्दै।
फेरि नमस्कार, म पनि एउटा सानो निवेदन गर्न चाहन्छु। महालक्ष्मी नगरपालिका वडा नम्बर 6 किरण कुमार महर्जन र स्थानीय बासिन्दा र किसानको हैसियतले पनि र पक्कै पनि यहाँ हाम्रो चाहिँ वडा नम्बर 6 मा हामीले चाहिँ आशा गरे अनुसार सबै जन भेला गरेर चाहिँ हामीले यो कृषि क्षेत्र, आवास क्षेत्र र विभिन्न वर्गीकरण गरेको पनि हो। हामीले चाहिँ सूचना पायौँ र त्यही अनुसार हामी त्यतिखेर खुसी पनि थियौँ र पछिल्लो पटक फेरि चाहिँ यहाँ चाहिँ विभिन्न चाहिँ केही भूमाफियाहरूको चाहिँ दबाबमा र भूमाफियाहरूको चाहिँ योजना अनुसार कतिपय चाहिँ यहाँका स्थानीय बासिन्दाहरू यहाँ चाहिँ हौसिएर चाहिँ यहाँ चाहिँ फेरि चाहिँ कृषि क्षेत्र होइन आवास क्षेत्र नै चाहिन्छ भन्ने जस्ता कुराहरूले गर्दाखेरि पनि फेरि पनि यहाँ चाहिँ एउटा जनदबाब भएर चाहिँ नो प्लटिङ र नो कृषिको समेत चाहिँ घोषणा भएको थियो। र अहिले आएर फेरि हामीले आशा गरेका थियौँ कि यहाँका जनप्रतिनिधिहरूले चाहिँ यो नो कृषि र नो प्लटिङको जुन एउटा चाहिँ वचन अनुसार यहाँ चाहिँ स्थानीय किसान जनताहरूलाई चाहिँ आवास क्षेत्र भए पनि त्यहाँ चाहिँ प्लटिङ गर्न हामी चाहिँ दिँदैनौँ भन्ने र यही सर्टमा पनि के त भन्दाखेरि यहाँ स्थानीय बासिन्दा ढुक्क भएर बसिरहेको अवस्थामा चाहिँ यहाँलाई अहिले चाहिँ के त भन्दाखेरि यहाँ जताततै हामीले चाहिँ विभिन्न क्षेत्रमा यहाँको वडा नम्बर 6 मा हामीले चाहिँ हेर्दाखेरि देख्दाखेरि चाहिँ र जनगुनासो हेर्दाखेरि पनि के त भन्दाखेरि यहाँ चाहिँ यहाँ प्लटिङ धमाधम भइरहेको अवस्था छ। र जहाँसम्म लाग्छ यहाँ आज उपस्थित यहाँ हाम्रो पत्रकार महोदयहरूले चाहिँ त्यो क्षेत्र पनि घुमिसक्नु भएको छ र त्यो क्षेत्रमा चाहिँ कसरी यो चाहिँ प्लटिङ भएको त र बिना जानकारी यहाँ चाहिँ वडा सिफारिस बिना चाहिँ कसरी यो चाहिँ प्लटिङ भएको हो त र के यो चाहिँ प्लटिङ गर्नको लागि सिफारिस चाहिने हो कि होइन त र यत्रो क्षेत्र चाहिँ त्यहाँ चाहिँ के त भन्दाखेरि भइसकेको अवस्थामा पनि हामी यहाँ चाहिँ वडा अध्यक्षज्यूका यहाँ चाहिँ वडामा हामी बुझ किनभने हामीसँग घरबाट सिफारिस लिएकै छैन र यहाँ चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई स्वीकृति दिएकै छैन भन्नुहुन्छ र हामी त्यसो सुनिन्छ। तर यता चाहिँ हामीले चाहिँ त्यो भएको अवस्था र यति मात्र नभइकन अब यहाँ चाहिँ हुँदा हुँदा चाहिँ के त भन्दाखेरि यहाँ चाहिँ एउटा राजनीतिकदेखि लिएर चाहिँ विभिन्न चाहिँ पहुँचवालाहरूको दबाबमा यहाँ चाहिँ प्लटिङ गर्नु पाउनुपर्छ र यहाँ चाहिँ घरबाट सिफारिस चाहिन्छ जस्ता चाहिँ विभिन्न चाहिँ मुद्दा पनि यहाँ चाहिँ परेको भन्ने चाहिँ हामीले चाहिँ थाहा पाएर यहाँ जानकारी प्राप्त भएकोले चाहिँ यसको बारे चाहिँ के त भन्दाखेरि यो चाहिँ कुनै पनि हालतमा यहाँ चाहिँ प्लटिङ चाहिँ गर्नु हुँदैन र यो चाहिँ यहाँहरूको चाहिँ के छ त अब वडाले चाहिँ हामीले चाहिँ गर्नुपर्ने कुराहरूमा चाहिँ हामी चाहिँ जुन यो हिजोको कुरालाई चाहिँ के त भन्दाखेरि
सरोकारवाला र सिद्धिपुरवासी शुभचिन्तक मित्रहरूलाई सबभन्दा पहिला म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरिमा हामी निर्वाचनको दौरानमा जुन चाहिँ निर्वाचन हुँदै गर्दाखेरिमा हामी निर्वाचन अगाडि नै हाम्रो घोषणापत्र तयार गऱ्यौँ कि हाम्रो सिद्धिपुरमा धेरै अव्यवस्थित रूपमा चाहिँ प्लटिङहरू हुँदैछन् अनि भूखण्डीकरणहरू हुँदैछन् र भइरहेको अवस्थालाई हामीले पहिला पनि विरोध गरेका थियौँ। हामी यो कुर्सी सत्ता बाहिर बसेर पनि हामीले धेरै विरोध गरिसकेको अवस्थामा हामीले चाहिँ निर्वाचनको घोषणापत्र पनि हामीले यो प्रकाशन गरेको घोषणापत्रै जारी गरेर आएको कारण के भन्दाखेरिमा हामीले अन्धाधुन्दा जथाभावी भूखण्डीकरण गर्न दिने छैनौँ भनेर हामीले जनताको घर घरमा गएर, आँगन आँगनमा गएर, टोल टोलमा गएर भोट मागेर हामी चाहिँ जुन हाम्रो भोट, हाम्रो चाहिँ इच्छा चाहना र हाम्रो चाहिँ घोषणापत्र प्रस्तुतिकरण गरेर जुन चाहिँ जनताहरूले चाहिँ होला यिनीहरूलाई पठायो भने पक्कै पनि जनताहरूको हक हितमा काम गर्नेछन् र हाम्रो चाहिँ जुन चाहिँ विश्वासको उसलाई चाहिँ गुमाउने छैनन्। हाम्रो चाहिँ मतको कदर गरेर चाहिँ यिनीहरूले चाहिँ हामीले चाहिँ सुशासन र न्याय दिलाउने छन् भनेर हामीले जनताहरूले हामीले चाहिँ चुनेर हामीले चाहिँ अपेक्षा गरेको अनुसार, अपेक्षा गरे भन्दा नि अझ अत्याधिक मोडले मत दिएर चाहिँ हामीलाई विजय गराएर जुन चाहिँ यो कुर्सीमा बसाउन चाहिँ जुन साथ सपोर्ट र जुन चाहिँ जनताहरूले विश्वास गरेका थियौँ, त्यसको विश्वासको हामी जुन चाहिँ विश्वासघात गर्न चाहिँ हामी आएका होइनौँ र जुन जितेर आयौँ, जितेर यो कुर्सी सम्हाल्दै गर्दाखेरिमा हामीले असार महिनामा पनि पहिलो जुन चाहिँ सूचना हामीले सम्प्रेषण गरेका थियौँ। जुन हिजो चाहिँ चुनावको दौरानमा चाहिँ हामीले चाहिँ भूखण्डीकरण गर्न दिँदैनौँ, अव्यवस्थित रूपमा चाहिँ गर्न दिँदैनौँ भनेर हामीले चाहिँ भनेर आएकोलाई चाहिँ त्यसलाई चाहिँ टेकेर चाहिँ जुन हामीलाई जनताहरूलाई चाहिँ अहिले चाहिँ ल यिनीहरूले गर्यो है, गर्नुपर्छ, गर्दो रहेछ भन्ने हिसाबमा चाहिँ हामीले सूचना सम्प्रेषण गऱ्यौँ। असार महिना 16-22 गते जे होस् हामी त्यो यहाँहरूले नि हेर्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 6 को जुन पेजमा छन्। हामीले के भन्दाखेरिमा हाम्रो चाहिँ सिद्धिपुर वडा नम्बर 6 भित्रमा जति पनि कृषि योग्य जमिनमा चाहिँ डोजरहरू चलाउन जथाभावी मनोमानी कसैको छ नि, मैले यति लगानी गरेको छु, उति लगानी यो मेरो हो भन्ने बैना पत्रको आधारमा चाहिँ जुन चाहिँ यो भूखण्डीकरण गर्न चाहिँ पाउँदैनौँ भनेर सूचना सम्प्रेषण गरेका थियौँ। कारणवश यो सूचनाको व्यवस्था गरेर चाहिँ कसै कसैले डोजर लायो भने सिद्धिपुर वडा नम्बर 6 भरिमा चाहिँ डोजर लायो भने डोजर सुद्धा जफत गर्ने छौँ भनेर चाहिँ हामीले चाहिँ सूचना प्रकाशन गरेका थियौँ। त्यसलाई चाहिँ सम्पूर्ण जनताहरूले चाहिँ जहाँसम्म लाग्छ ल यिनीहरूले चुनावको ताका चाहिँ जुन घोषणापत्रमा चाहिँ भनेअनुसार चाहिँ गर्यो है भन्ने चाहिँ जुन आशा पलाएका थियौँ र गर्ला भन्ने विश्वास पनि जुन जगेर्ना भएका थियौँ र अब गर्छन् है यिनीहरूले। यो नयाँ टिम, यो धर्म लगायतका अहिले चाहिँ आएका नयाँ टिमले चाहिँ युवाका टिमहरूले चाहिँ गर्छन्, केही न केही गर्छन् भन्ने चाहिँ जुन जनताहरूको चाहिँ विश्वास आशा छ त्यसलाई हामीले चाहिँ जुन चाहिँ घात पार्दैनौँ, पार्ने छैनौँ र कहिले कदापि हुँदा नै हुँदैन। किनभने जुन चाहिँ हजुर जनताहरूले चुनेर यहाँ हामी आइसक्यौँ, जनताहरूलाई चाहिँ आश्वासन दिएर आयो, वचन दिएर आएको कारणले गर्दाखेरि जुन हाम्रो चाहिँ वचन र चाहिँ विश्वासलाई चाहिँ आधार मानेर उहाँहरूले चाहिँ उहाँहरूको अमूल्य भोट दिएर हामीले जिताएर पठायो, यो कुर्सीमा बसाइसक्यौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूको हाम्रो जनता, हाम्रो सिद्धिपुरवासीहरूलाई चाहिँ आघात पुग्ने काम मबाट र मेरो टिमबाट हुने छैन भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। त्यसै भन्दै गर्दाखेरि हामी गर्दै गर्दाखेरि नेपाल सरकारले केन्द्रीय सरकारले चाहिँ प्रदेश सरकार, प्रदेश सरकारबाट हामीले चाहिँ स्थानीय सरकारलाई चाहिँ भूवर्गीकरण गरेर पठाऊ भनेर चाहिँ हामीलाई पत्राचार आयो। त्यसै जुन चाहिँ त्यो गर्ने क्रममा चाहिँ हामी छलफलमा बस्यौँ। छलफलमा ठिकै छ, अब बृहत भेला गरौँ, भेलाले हामी चाहिँ के कस्तो हुन्छन् त्यही हामीले चाहिँ योजनाका अनुसार चाहिँ मतलब चाहिँ जुन जुन निर्देशन माथिल्लो निकायबाट निर्देशन भएर आयो त्यसलाई चाहिँ हामीले चाहिँ पालना गर्दै जुन चाहिँ हामीले असोज 6 गते भेला बोलायौँ। सिद्धिपुरवासीका चाहिँ गुठी गानाका हाकिम बैदारहरूदेखि लिएर बुद्धिजीवीहरू अनि समाजसेवीहरू जति पनि सङ्घ संस्थाहरू छन् सबैलाई चाहिँ बोलाएर हामी सिद्धिपुरवासीका जनताहरूलाई बोलाएर हाम्रो यही चाहिँ देशमा चाहिँ भेला राख्यौँ। जुन विषयवस्तु नै थियो कि भूवर्गीकरण हाम्रो माथिल्लो निकायबाट चाहिँ भूवर्गीकरण गरेर पठाऊ भनेर चाहिँ यसो यसो पत्राचार आएछन्। अनि टाइम बित्दै गर्दाखेरि छिटो एक हप्तामा नि गरेर पठाउनुपर्छ भन्ने चाहिँ पालिका बैठकमा हाम्रो मेयर साहेबले चाहिँ निर्देशन दिनुभयो। ल धर्म सबैको वडाको आइसक्यो, 4 वडा र 6 वडाको मात्र आउनु बाँकी छन्, यो एक हप्तामा तिमीले चाहिँ गरेर पठाउन सक्छौ कि सक्दैनौ भनेर जुन मेयर साहेबले जुन त्यो पालिका बैठकमा चाहिँ निर्देशन दिनुहुन्छ, मलाई एक हप्ता टाइम दिनुहोस् म सक्छु भनेर त्यही आधारमा चाहिँ हामीले चाहिँ असोज 6 गते 79 असोज 6 गते हामीले चाहिँ सबै सरोकारवाला व्यक्तिहरूलाई चाहिँ बोलाएर चाहिँ हामी भेला राख्यौँ। जुन भेलामा चाहिँ 82 जना जति सहभागी हुनुहुन्थ्यो, राजनीतिक दलका पार्टी प्रतिनिधिहरूदेखि लिएर सम्पूर्ण वडावासीहरू उपस्थित भएका थियौँ र 82 जनाले मा चाहिँ कम्तीमा पनि 3-3 मिनट दिएर चाहिँ बोल्न लगाएका थियौँ। के कसो छ, यसो यसो छ, हामी भूवर्गीकरण गरेर पठाऊ भनेछन्। हाम्रो चाहिँ कृषियोग्य जमिनहरू थुप्रो छन्, साबिक चाहिँ 5, 6, 7 र 8 मा पनि हाम्रो कृषियोग्य जमिनहरू छन्। हाम्रो चाहिँ योजना यसो छ, यहाँदेखि यहाँसम्म यो अहिले चाहिँ यथार्थ कुरा के छ भने जहाँ कृषि अहिले चाहिँ हामीले चाहिँ बाली खेती गरिरहेका छौँ त्यहाँ चाहिँ हामी कृषि योग्य भनेर वर्गीकरण गरौँ। अहिले चाहिँ जुन मेन रोडमा चाहिँ व्यावसायिक हिसाबमा चाहिँ हामी वर्गीकरण गरौँ, अनि चाहिँ यो कोर एरिया चाहिँ सांस्कृतिक सम्पदाको क्षेत्र भनेर घोषणा गरौँ भनेर चाहिँ या तटतट जुन चाहिँ क्षेत्रहरू छुट्याएर चाहिँ हामीले चाहिँ वर्गीकरण सम्बन्धी हामीले प्रस्तावना राख्दाखेरिमा जुन चाहिँ 82 जना उपस्थित हाम्रो चाहिँ बुद्धिजीवी लगायत सरोकारवाला सम्पूर्ण व्यक्तिहरू, अग्रज्यूहरू लगायतका व्यक्तिहरूले चाहिँ 22-23 जनाले बोल्नुभएको थियो कि त्यसमा चाहिँ सबैको सहमतिमै हुन्छ कृषि योग्य बनाउनु पर्छ, विभिन्न कुराहरू उठेका थियौँ त्यसमा। किनभने हिजोका चाहिँ हाम्रो चाहिँ बाउ बराजीहरूले चाहिँ हिजै यो भूमि बेचेको खण्डमा यो जग्गाहरू बेचेको हामीले के खानु, अहिलेसम्ममा हामी के खान्छौँ र के खानु पाइयो र, त्यस कारणले गर्दाखेरि हामीले पनि बचाउनु पर्छ। आगामी पुस्ताहरूको लागि चाहिँ केही गर्ने हो भने चाहिँ हामीले चाहिँ यो जमिनहरू बचाउनै पर्छ भन्ने सबैको सरसल्लाह सुझाव अनुसार नै हामीले ठिक छ हामीलाई मन्जुर छ भनेर जुन चाहिँ पार्टी प्रतिनिधिका व्यक्तिहरू र अग्रज्यूहरू सम्पूर्ण सरोकारवाला व्यक्तिहरूले चाहिँ त्यहाँ बोल्नु भएका थियौँ जुन चाहिँ असोज 6 गतेको जुन भेलामा। त्यही अनुरूप हामीले चाहिँ निर्णय गऱ्यौँ। त्यसमा चाहिँ जुन जुन जहाँ जहाँ चाहिँ यो खेतीपाती गर्ने योग्य क्षेत्रहरूमा कि जमिनहरूमा चाहिँ हामी कृषि भनेर सबै निर्णय गऱ्यौँ। विगतका मभन्दा अघिल्लो जुन चाहिँ 74मा चुनेका चाहिँ जनप्रतिनिधिहरूले ओआरएस लगायतले पनि यो चाहिँ साबिक 5 र 6 मा चाहिँ हामी कृषि पकेट क्षेत्र भनेर चाहिँ जुन चाहिँ त्यो वर्गीकरण नै जस्तै चाहिँ गरेर पठाइसकेको अवस्था छ। जुन नगरपालिकाको पहिलाको जुन चाहिँ प्रकाशित किताब बुकलेटमा पनि हेर्न सक्नुहुन्छ कि यो कृषि योग्य जमिनहरूमा चाहिँ हामी बाली गर्नको लागि चाहिँ बजेट पनि माग गरेका थियौँ पहिलाको जुन हाम्रो चाहिँ जनप्रतिनिधिज्यूहरूले चाहिँ। त्यसकारण त्यसलाई नै आधार मानेर चाहिँ या अनि चाहिँ सम्पूर्ण जनताहरूको सिद्धिपुरवासीहरूको सरसल्लाहमा चाहिँ हामीले चाहिँ वर्गीकरण कृषि योग्य जमिन भनेर चाहिँ वर्गीकरण गरेर पठायौँ। त्यही हामी वडा कमिटीले यहाँ सिग्नेचर गरेर निर्णय गरेर चाहिँ नगरपालिकामा पठायौँ। नगरपालिकाले पनि त्यसलाई चाहिँ सदर गरेर जुन पालिका बैठकले चाहिँ सदर गरेर हामी त्यो मालपोत कार्यालयमा पठाइसकेको अवस्था। हामीले कृषि योग्य जमिन गर्दै गर्दाखेरिमा चाहिँ 3 महिना 4 महिना कसैले केही बोलेन। 2-4 वटा मैले चाहिँ सहकारीका चाहिँ साधारण सभामा भनेका थियौँ, यदि हजुरहरूलाई चित्त बुझेन भने अहिले पनि समय छन्, हामीले अस्ति निर्णय गरेर पठाएका जुन चाहिँ निर्णयहरूलाई चाहिँ फेर्न सक्छौँ। हजुरहरूले चाहिँ गुनासो वडा कार्यालयमा आएर चाहिँ चित्त बुझे नबुझेका कुराहरू राख्नुहोस्, केही कसैलाई त्यस्तो छ भने हामी चाहिँ त्यसले त्यो पनि गर्न सक्छौँ भनेर दुई चार ठाउँमा चाहिँ सभामा चाहिँ मैले चाहिँ भाषणमा पनि भनेका थियौँ। मैले यो किन भनिरहेछु भन्दाखेरिमा कसैको विरोध विपरीत हामीले गरेका हौँ। हामी जनप्रतिनिधि 5 जनाको ले चाहेर चाहिँ यो कृषि योग्य घोषणा गरेका होइनौँ, सम्पूर्णको चाहिँ सहमतिमान गरेर पठाएका थियौँ नि त। अब जब त्यसै दौरानमा चाहिँ अब 2-3 महिना बित्दै गर्दाखेरि कोही कसैले केही भनेन। त्यो ताका चाहिँ जुन चाहिँ वर्ल्ड कप आइरहेको थियो, म चाहिँ यो कार्यभाग हाम्रो चाहिँ वडा सदस्य सुरेन्द्र महर्जनलाई चाहिँ कार्यभाग दिएर चाहिँ म 17-18 दिनको छुट्टी लिएर म विदेश भ्रमण गएका थियौँ। त्यो बेला चाहिँ फेरि चाहिँ सङ्घर्ष समिति गठन गरेर चाहिँ जुन चाहिँ जुलुस जुन चाहिँ यो कृषि योग्य क्षेत्र घोषणा गर्यो, उनीहरूले भूपरिकरण गरेर पठाउँदाखेरि पनि कृषि घोषणा गर्यो भनेर जुन चाहिँ सम्पूर्ण अब चाहिँ कृषकहरूलाई चाहिँ उहाँहरूले के कस्तो चाहिँ हिसाबले चाहिँ भन चाहिँ भ्रम, निकै भ्रम फिजाएर अब चाहिँ यो चाहिँ हामीले चुनेर पठाएका जुन यो 5 जना जनप्रतिनिधिहरूले चाहिँ हामीलाई नसोधिकन चाहिँ हाम्रो चाहिँ अब सहमति बेगर नै चाहिँ यिनीहरूले चाहिँ नेपाल सरकारले चाहिँ कृषियोग्य जमिन भनेर चाहिँ हाम्रो चाहिँ जग्गा जमिनलाई चाहिँ उनीहरूले सुम्पिदियो। नेपाल सरकारले अब चाहिँ यो कृषियोग्य जमिन भनेर पठाइसकेपछि जुन चाहिँ अहिले खुमलटारमा जस्तो चाहिँ कृषिले चाहिँ अब चाहिँ अधिग्रहण गर्न आउँछ के के याहुत कुराहरू चाहिँ जुन चाहिँ भ्रम एकदमै भ्रमित सिर्जना गरेर सम्पूर्ण कृषकहरूलाई त्रासितको भावना जागेर नगरी चाहिँ जुन चाहिँ जुलुस सङ्घर्ष समिति गठन गरेर सङ्घर्ष समितिहरूले चाहिँ दिन बिहानदेखि नै माइकिङ गरेर त्रासित रूपमा चाहिँ जुलुस आउने अनि बेलुका भएर चाहिँ भेला ठाउँ ठाउँमा चाहिँ सभा गरेर चाहिँ यस्तो गर्यो उस्तो गर्यो, हाम्रो सम्पत्ति हामीले चाहिँ भोगचलन गर्न पाउनुपर्छ, हाम्रो अधिकारलाई चाहिँ उनी जनप्रतिनिधि को र हामी हस्तक्षेप गर्ने भन्ने चाहिँ या हजुरहरूले नि यो भिडियो त्यो बेला चाहिँ सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। धेरै भिडियोहरू छन्। दिनकै जुलुस आउने, दिनकै त्यही माइकिङ गरेर चाहिँ जुन चाहिँ कृषकहरूले त्रसित पारेर जुन चाहिँ भ्रम सृजना गरेर चाहिँ अलि जुन आन्दोलनले एकदम उत्तेजित र जुन जुन त्रासदी चाहिँ कृषकहरूलाई चाहिँ निन्द्रै नलाग्ने जुन पार्नुभयो नि त, उहाँहरूलाई म के भन्न चाहन्छु भने त्यो बेला गरेको अलिक एकदम भ्रमित नै हो। त्यसमा चाहिँ भ्रममा नपर्नु भनेर चाहिँ हामीले चाहिँ धेरै गरेका थियौँ। म नहुँदाखेरि पनि हाम्रो कार्यवाहक वडा अध्यक्ष सुरेन्द्र महर्जनले पनि ल फेरि सूचना पनि सम्प्रेषण गरेका थियौँ। हामीले भूवर्गीकरण गरेर पठाउँदाखेरिमा कसै कृषकहरूलाई चित्त नबुझ्दो छ भने गर्नुहुन्छ या हुँदैन, मन्जुर छ, कृषि योग्य मन्जुर छ छैन भनेर हामीले चाहिँ निवेदन दिनुहोस्, पूर्जाको कपीसहित नागरिकताको कपीसहित भनेर हामीले 1 महिनाको टाइम दिएर चाहिँ के अरे सूचना सम्प्रेषण गरेका थियौँ। त्यसमा चाहिँ निवेदन कति 365 जना 382 जनाले चाहिँ निवेदन गरेका थियौँ, जुन चाहिँ हाम्रो चाहिँ केही नभए पनि 2200-2300 रोपनी जग्गामा 1700 भन्दा माथि नै छन् जुन चाहिँ कृषियोग्य जमिन भनेर हामीले चाहिँ पठाएकोमा। त्यसमा चाहिँ जम्मा 1000 लगभग त्यस्तै 500 रोपनीको जग्गा कृषक जग्गा धनी कृषकहरूले चाहिँ हामीले चाहिँ कृषियोग्य जमिन मनपर्छन्, मन्जुर छैन भने होइन। यो भन्दै गर्दाखेरि के भन्दाखेरि हामीले चाहिँ जुन चाहिँ बहुमतको आधारले हेर्ने हो भने, जुन चाहिँ अहिले चाहिँ लोकतन्त्र गणतन्त्रमा चाहिँ बहुमतको आधारले टिक्ने हो भने चाहिँ बहुमतको आधारमा चाहिँ हामीले कृषियोग्य जमिन घोषणा पनि गरेर पठाउन सक्थ्यौँ। तर पनि हामी जुन चाहिँ यो जनप्रतिनिधि भएर नेतृत्व वर्गमा हामीले एज चाहिँ अभिभावकको रूपमा चाहिँ बसिसकेपछि एकजनाको पनि गुनासो सुन्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ त्यही कृषि योग्य जमिन होइन ठिकै छ नि त, यहाँहरूको गुनासोलाई पनि हामीले चाहिँ कदर गर्नुपर्छ, सुनवाई गर्नुपर्छ। जुन हामीले निवेदन यति परेका छौँ, यतिमा चाहिँ यति रोपनी चाहिँ बहुमतको आधारमा चाहिँ खास कृषि योग्य कृषि गर्न मन्जुर छ भन्ने नि थुप्रो छन्। जुन चाहिँ निवेदन दिएकाहरू जम्मा 500 रोपनीको हाराहारीमा मात्र चाहिँ हामीले मन्जुर छैन भनेका थियौँ नि त। त्यसमा चाहिँ के भने पनि ल अब चाहिँ विरोध भेला राखेर चाहिँ हामीले चाहिँ राख्ने भने माघ 29 गते चाहिँ त्यसकै सुनवाईमा जुन चाहिँ विरोध सङ्घर्ष समितिहरूले चाहिँ विरोध सबै सम्पूर्ण जनताहरूले चाहिँ विरोध गरिरहेको हिसाबले पनि अभिभावकको नाताले चाहिँ म उताबाट फर्केर आइसकेपछि हामी माघ 29 गते चाहिँ हामी भेला चाहिँ आयोजना गऱ्यौँ। त्यो पनि सम्प्रेषण गरे, समाज जुन चाहिँ सार्वजनिक सूचना सम्प्रेषण गर्यो। हामी चाहिँ कृषियोग्य जमिन हामीले चाहिँ वर्गीकरण गरेर पठाएकोमा विरोध भएका कारणले गर्दाखेरि यहाँहरूले चित्त नबुझेका कारणले गर्दाखेरि हामी पुनः फेरि भेला राख्नेछौँ भनेर हामी सार्वजनिक सूचना प्रकाशन गरेर चाहिँ हामीले भेला राख्यौँ। त्यो भेलामा चाहिँ सम्पूर्णको जुन चाहिँ फ्लोरबाटै तल जुन चाहिँ हामी ताफल्चा भन्छौँ नि त, त्यहाँ बसेर हामीले चाहिँ निवेदन उसमा चाहिँ अब भित्राएकोमा चाहिँ मन नपर्ने यति रोपनी छ, मनपर्ने चाहिँ यति रोपनी छ भन्दाखेरि मैले अघि भने जस्तै सबै भने हामीले यसो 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 गरेर चाहिँ बहुमतको आधारमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ कृषियोग्य जमिन घोषणा गर्न सक्छौँ। तर पनि यहाँहरूले चाहिँ विरोध गरेका कारणले गर्दाखेरि अब हुने नहुने चाहिँ जुन हिजो सङ्घर्ष समितिले चाहिँ अफवाह फैलाएर चाहिँ भ्रमित सिर्जना गरेको कारणले गर्दाखेरि यहाँहरू त्रसित हुनुभयो। खास त्यो चाहिँ होइन भनेर चाहिँ हामी क्लियर रूपमा स्पष्ट पारेर ल अब के गर्ने तपाईँहरूले नि भन्नुहोस्, तपाईँहरूले जे भन्नुहुन्छ त्यो गर्न हामी मन्जुर छौँ भनेर हामीले चाहिँ जुन चाहिँ हामीले चाहिँ गरेका निर्णयहरूलाई चाहिँ जुन चाहिँ संशोधन गर्नको लागि चाहिँ हामीले फ्लोरलाई नि जिम्मा लगाइदियौँ। सम्पूर्ण सिद्धिपुरवासीहरू, सरोकारवालाहरू, बुद्धिजीवी लगायत राजनीतिक दलका पार्टी प्रतिनिधिहरूलाई जिम्मा लगाइदियो। लाउँदै गर्दाखेरि के निष्कर्ष उहाँहरूले के निर्णय गर्नुभयो भन्दाखेरिमा हामीले चाहिँ कृषियोग्य जमिन पनि घोषणा गर्दैनौँ, हामी चाहिँ प्लानिङ पनि गर्न लाउँदैनौँ, प्लानिङ गर्न नदिने। सिद्धिपुर वडाभरिमा समग्र रूपमा महालक्ष्मी नगरपालिका वडा नम्बर 6 भरिकै जग्गामा चाहिँ हामी प्लानिङ पनि कसैलाई गर्न दिँदैनौँ भनेर चाहिँ जुन उहाँहरूले नै जुन चाहिँ फ्लोरबाटै आएको चाहिँ निर्णय हो। फेरि पनि हामीले सोध्यौँ, साँच्चै हो गर्नुहुन्छ हुँदैन, यहाँहरूले फेरि डिसिजन गर्नु भोलि हामीले चाहिँ तपाईँहरूले भने जस्तै हामीले निर्णय गरेर फेरि पठाउँला, फेरि चाहिँ हुँदैन, यस्तो होइन, हामीले गरेका होइन भनेर हाम्रो चाहिँ काँधमा हाम्रो चाहिँ टाउकोमा चाहिँ यो दोष थुपार्न पाइँदैन भनेर नि भनेका थियौँ। हाम्रो चाहिँ ताफल्चामा न्यायालयमा भनौँ न त समग्र रूपमा चाहिँ साझा न्यायालयमा बसेरै भनेको हो हामीले। त्यस कारणले हामी भन्दैनौँ ठिक छ, नो कृषि नो प्लटिङ भन्ने चाहिँ उहाँहरूको चाहिँ जुन हिजो सङ्घर्ष समिति गठन गर्दा आन्दोलन गर्दाखेरि नारा नै त्यही थियो, प्लटिङ गर्न पाइँदैन पाइँदैन, कृषियोग्य जमिन घोषणा गर्न पाइँदैन पाइँदैन भनेर नारा लाएर नै हाम्रै सिद्धिपुरवासी दाजुभाइहरू, हाम्रै वडाका दाजुभाइहरू आएको कारणले गर्दाखेरि जुन चाहिँ त्यही सभामा चाहिँ जुन चाहिँ उहाँहरूले नि निर्णय गरेको कारणले गर्दाखेरि हामीले त्यही अनुरूप चाहिँ हामीले निर्णय पठायौँ। अझै पनि यहाँहरूले म के भन्न चाहन्छु भन्दाखेरिमा हामीले चाहिँ यो हामी 5जना म लगायत, म वडा अध्यक्ष धर्म लगायत हाम्रो वडा सदस्यज्यूहरूको चाहिँ 5जनाको निर्णयले पनि यो पठाएको होइन। हामीले चाहेर चाहिँ प्लटिङ गराउने, हामीले नचाहेर चाहिँ प्लटिङ नगराउने चाहिँ होइन। र जुन जनमतको जनसमुदायको चाहिँ निर्णय बेगर हामी कहिले पनि जान्दैनौँ र जाने छैनौँ भनिरहँदाखेरिमा पनि त्यो सबै निर्णय गरेर पठाउँदाखेरि अब आयो फेरि प्लटिङहरू, फेरि प्लानिङ गर्नेहरू भनौँ न लगानीकर्ताहरू सलबलाउन थाल्यो। फेरि के हुन्छ, यो धर्मले मार्ने भयो, यो 5जनाले मार्ने भयो, हामीले चाहिँ त्यही गर्नलाई पठाएका हौँ भनेर जुन चाहिँ प्लटिङ गर्नेको एक पाटोले त्यसो हामीले चाहिँ अहिलेसम्म पनि गाली गरेको गरे नै छन् होइन। जुन चाहिँ प्लानिङ गर्ने अब गर्दै नगराउने भन्ने जुन चाहिँ निर्णय गर्ने निर्णयकर्ताहरूले ठिक छ ल ठिकै छ गरेका छन् भनिरहेको अवस्थामा अहिले चाहिँ धमाधम चाहिँ यो फेरि जग्गा बिक्री गर्यो। हामीले चाहिँ यदि हामी यहाँहरू सबै स्पष्ट के हुनुहोस् भन्दाखेरिमा त्यो निर्णयले चाहिँ कसैको जग्गा आफ्नो सम्पत्ति जग्गा जमिन बेच्न नपाउने होइन, घरबाटो सिफारिस हामीले दिइरहेका छौँ। जुन चाहिँ कस्तो कन्डिसनमा भन्दाखेरि हजुरको 1 रोपनी होला, 2 रोपनी होला, 3 रोपनी होला, हामी दाजुभाइको चाहिँ अंश बन्द गर्नुपर्ने होला, त्यस्तोमा चाहिँ हामीले सिफारिस आँखा चिम्लेर दिइरहेका छौँ। हुनेहरूमा 1 मिनट पनि राख्दैनौँ। हामीले हिजो चुनावको ताका पनि हुने सिफारिसमा 1 मिनट पनि राख्दैनौँ, फटाफट दिने हो भनेर आएका कारणले गर्दाखेरिमा पनि कोही सेवाग्राही यहाँहरूले सोध्न सक्नुहुन्छ कि कोही सेवाग्राहीहरूलाई हुने काममा चाहिँ दुःख दियो कि, ए भोलि आऊ भन्यो कि भनेर यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। हामीले चाहिँ एकदम चाहिँ सुशासित ढङ्गमा चाहिँ एकदम सर्वसुलभ एकदम सहजीकरण हिसाबमा चाहिँ हाम्रो सेवाग्राहीलाई सिद्धिपुरवासीका दाजुभाइहरूलाई चाहिँ हामी सेवा दिइरहेको अवस्था छ। अब यो जुन चाहिँ प्लानिङ गर्नेहरूलाई चाहिँ सिफारिस दियो, प्लटिङ गर्न दियो, यो जनप्रतिनिधिहरूले चाहिँ पैसाको लोभमा पैसा खाएर या चाहिँ आर्थिक चलखेलमा चाहिँ गरायो भन्ने चाहिँ जुन छ नि, वडा अध्यक्षले चाहिँ पैसा खाएर चाहिँ फलाना ठाउँमा चाहिँ 3 करोड लिएर फलाना ठाउँमा चाहिँ 2 करोड लिएर चाहिँ बार्गेनिङ गरेर चाहिँ यो चाहिँ घरबाट सिफारिस दिएर प्लानिङ गर्न दियो भने चाहिँ जुन सबै यो झुटा हुन्। अहिले पनि हेर्न सक्नुहुन्छ, रेकर्ड छन्, हाम्रो तल ओसी छन्, मालपोत कार्यालयमा होला, दुनियाँमा होला, यहाँबाट गएका सिफारिसहरू हेर्न सक्नुहुन्छ। यहाँहरूले पत्रकार मित्रज्यूहरूले पनि हेर्न सक्नुहुन्छ, खोतल्न सक्नुहुन्छ के कसो हो होइन, दियो दिएन, पैसा खायो खाएन भनेर चाहिँ त्यो यदि प्लानिङवालाहरूले सिफारिसै नदिएको अवस्थामा कसले पैसा दिन्छ र? फेरि यहाँ कसो छ भने चाहिँ एउटालाई दिने अर्कोलाई नदिने त्यो पनि होइन, एउटालाई चाहिँ 3 करोड लिएर दियो, अर्कोलाई 2 करोड लिएर दियो भने चाहिँ यो सब ऊ हो। एउटा जम्मा 72 आना प्लानिङ गर्ने व्यक्तिले चाहिँ 2 करोड वडा अध्यक्ष धर्मलाई दिन्छन्, जनप्रतिनिधिलाई 2 करोड दिन सक्छ? एउटा त्यो क्वेसन पनि तेर्सिने कुरा भने चाहिँ आरोप प्रत्यारोपको नाउँमा चाहिँ आरोप प्रत्यारोप मात्रै लाएर चाहिँ लान्छना मात्रै लाउने कुरा चाहिँ कसैले नगर्दा हुन्छ भन्न खोजेको मैले हो यहाँहरूलाई। जुन चाहिँ अहिले चाहिँ
ल अब वडा अध्यक्षज्यूको कुरामा तपाईँको के छ भन्नु, के छ?
यही अझै म आउँदै गर्छु, उहाँहरूको प्रश्नको उत्तर अहिलेसम्म ऊ भएछ। मैले चाहिँ समग्र रूपमा यहाँहरूलाई जानकारी होइन, फिल्डमा चाहिँ यहाँ चाहिँ प्लट प्लट बनाइरहेछन्, यता चाहिँ वडा अध्यक्ष जनप्रतिनिधि दिएकै छैन भनिरहेछन्, जनताहरूलाई सेवाग्राहीले कसरी पट्याउँछन्? अहिले पट्याउन नसक्ने अवस्था यो छ उहाँहरूको। यो अहिलेको म क्वेसनमा आउँछु, जुन यो चाहिँ अहिले चाहिँ पैसा खाएर दियो, चाहिँ यो प्लटिङ दियो गर्न लायो भन्ने चाहिँ जुन आरोप छ नि, त्यो आरोपमा मात्रै सीमित हो। हामीले चाहिँ कोही कसैलाई चाहिँ प्लानिङकर्तालाई या जुन चाहिँ भूमाफियाहरू भनौँ या चाहिँ लगानीकर्ता भनौँ, कसैलाई पनि हामीले चाहिँ ल प्लानिङ गर है भनेर चाहिँ सिफारिस दिएका छैनौँ।
नदी त्यो कसरी बन्यो त?
कसरी बन्यो भन्दाखेरिमा जुन हजुरको जग्गा 1 रोपनी छ, हजुरले बेच्नको लागि हजुर या छोराछोरी बाहिर विदेशमा पढाइको लागि जाँदैछन् भन्ने होला, या मेरो छोरीको बिहे छ, मग्नी छ, ऊ भइसक्यो, हाम्रो चाहिँ अस्ति चाहिँ ऊ भइसक्यो, अब भोज गर्न बाँकी छ, यो पैसा जग्गा बेचेन भने म खतमै हुन्छु, म फेरि पनि ब्याङ्कमा पनि ब्याज दिनुपर्छ, लोन छ मेरो भनेर दुई चारजना चाहिँ जुन चाहिँ अहिले राम भन्नेले जुन प्लानिङ गर्यो, हामीले प्लानिङ गर्छु भनेर हामीसँग सोध्न नै आएका थिएनौँ। हामी यो जग्गालाई यसै यसै गर्छौँ भनेर भनेका पनि थिएनौँ। हामीले जानकारी हुँदाखेरि हामीले त्यहाँ फिल्डमा गएर नगर है नगर है भनेर चाहिँ म लगायत हाम्रो वडा सदस्यहरू ज्यू पनि चाहिँ गएर चाहिँ रोक्न गएका थियौँ।
त्यसो भए
रोक्न जाँदै गर्दाखेरि त्यहाँ प्लानिङ गर्नेहरूले, प्लानिङकर्ताहरूले के भन्यो भने ऊ वडाबाट चाहिँ अनुगमन आएर हुन्छ है गर है भनेर गयो भनेर फेरि अर्को झुटको खेती पर्यो।
अब कारवाही गर्नु पऱ्यो नि त, परेन?
त्यसमा नै आउँदैछु। कारबाही भन्नाले गर्दा चाहिँ हजुरले बेचेको जग्गालाई चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ मालपोत कार्यालयको भनौँ या चाहिँ नेपाल हाम्रो सरकारको नीति नियम के छ भने घरबाट सिफारिसले नै किताकाट गर्न मिल्ने रहेछ। कति टुक्रा भन्दाखेरि जति टुक्रा नै गर्न पाउने रे। तर चाहिँ वास्तविक हामी नीति नियममा चाहिँ बसेर काम गर्ने हो भने चाहिँ एउटा घरबाट सिफारिसले चाहिँ 2 किता मात्र गर्न पाउँछ भन्ने चाहिँ जुन छ नि त भूमिको या मालपोतको चाहिँ जुन चाहिँ नियमहरू छन् त्यसलाई चाहिँ उ नगरिकन प्लानरहरूले चाहिँ पैसाको चलखेल भनौँ कि के भनौँ, जस्तो चाहिँ जति आफूले जति चाहियो त्यति गर्न पाइन्छ भनेर चाहिँ जुन गर्दो रहेछ, गरिरहेको अवस्था छ।
त्यो तपाईँले रोक्न सक्नुहुन्न,
मैले रोक्ने, त्यो रोक्नको लागि हामी छलफल गऱ्यौँ, उता चाहिँ बुझ्यौँ पाइन्छ रे, पाइन्छ रे।
रोक्नु पऱ्यो नि त। नियमले नमिल्ने भए तपाईँले जिम्मेवारी लिएको के काम त?
हजुर,
तपाईँले रोक्नु पऱ्यो नि।
अब हामीले कोसिस गरेका छौँ, प्लान गर्नेहरूलाई चाहिँ भनेका छौँ, प्लानिङ गर्ने भने ए रोक है, हाम्रो चाहिँ जनताको विरोधमा हामीले यसो हिजो चाहिँ जनमानसबाट यस्तो निर्णय भएका कारणले गर्दाखेरि तिमीहरू नगर नगर भन्दा भन्दै पनि उनीहरू आफै मेरो खेतमा मैले के गर्न नपाउने हो र भन्दै हामी भनेर आउँछौँ, गर्दैनौँ भन्छन्। अनि राति राति जहिले गर्छ फेरि फेरि पिस पिस पारिरहेको अवस्था हुन्छ। अब दिनकै त्यहाँ गएर हामी धरनै बसेर चाहिँ त्यहाँ नगर भनेर बस्ने गर्ने सक्ने अवस्था चाहिँ छैन। फेरि त्यो यो पनि भन्न चाहेको होइन, तिनीहरूले जे गर्ने पाइन्छ उनीहरूको सम्पत्ति भनेर चाहिँ मनोमानी गर्न चाहिँ पाइँदैन।
नियमले कानुनले अनियमित काम गरेको हो, नियमले नमिल्ने हो भने तपाईँले प्रहरी लगाएर पनि कारवाही गर्न सक्नुहुन्छ।
यस्तै हो भने हजुर
त्यो त तपाईँलाई अधिकार
कारबाही भन्दाखेरि कसरी भन्दाखेरि हामीले हिजो सूचना सम्प्रेषण गर्दाखेरिमा नियामक निकायबाट चाहिँ स्वीकृति लिएको प्रमाणपत्र हुनुपर्छ नि त प्लानिङ गर्नको लागि।
त्यो त बकैदै उ छ नि त तिनीहरू त म भन्छु भने रिस्क लिइरहेको छु। तिनीहरू जुन प्लानिङ गर्ने अहिले चाहिँ जुन पिस पिस गरिरहेका छन् नि त, तिनीहरूलाई आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहेको अवस्था भनेर मेरो उसमा चाहिँ किन भन्दै गर्दाखेरि पनि भोलि त यस्तै हुँदा हुँदै यस विरोध जनविरोध बेसी हुन थालेपछि त हामीले चाहिँ त्यहाँ
भोलि त्यहाँ नक्सा घर बनाउने नक्साको लागि माग हुँदै भएर आयो भने तपाईँ दिनुहुन्छ?
कसरी दिने, चान्सै छैन नि।
नदिने?
के हामीले त एक त स्वीकृति बिना गरेका छौँ, हामीले जानकारी नै नदिइकन चाहिँ गरेका थियौँ।
अनि अहिले चाहिँ
त्यसै दोस्रो चाहिँ कुनै मापदण्ड नै पुगेको छैन तिनीहरूको, जुन चाहिँ नियमित निकायसँग चाहिँ त्यो प्रमाणपत्र जे अनुमति लिनुपर्छ भनेको कारण के त भने नि नगरपालिकाभित्र चाहिँ नगरपालिकाको नीति नियम राजपत्रमा उल्लेख भएअनुसार पनि गर्यो भने पनि 10 रोपनी चाहिन्छ प्लानिङ गर्नको लागि।
अब भनेपछि उहाँहरूको माग चाहिँ सम्बोधन कसरी हुन्छ?
उहाँहरूको माग भन्नाले जुन चाहिँ अहिले चाहिँ हजुर अब कसरी सम्बोधन हुन्छ भने हामीले सिफारिस दिँदै दिँदैनौँ।
उहाँ
एक त त्यो क्लियरै छ, अहिलेसम्म दिएका नै छैनौँ। अब नदिएपछि त जहाँसम्म लाग्छ माग त पुरा भएकै हुनुपर्छ, किनभने हामीले सिफारिस नदिएपछि प्लानिङ हुँदै हुँदैन।
अब त्यहाँ जुन निर्माण भइरहेको छ त्यसलाई रोक्न कसरी हुन्छ?
अब पनि हामी चाहिँ सबै हामीले चाहिँ धेरै प्रयास गऱ्यौँ, जनप्रतिनिधिहरूले चाहिँ धेरै पटक पटक फोनबाट हुन्छ कि फिल्डमा गएर भनेको छौँ। फिल्डमा गएर नगर है नगर भन्दाखेरि भन्न जाँदाखेरि के भन्छ भने ऊ निरीक्षण गएर गएकाहरू हुन्, अब गरेर भन्यो भनेर फेरि उता त्यस्तो अफवाह फैलाइदिन्छन्।
ल, कुरा यही हो, घुमिफिरी कुरा यही हो।
हजुर
अब भनेपछि अब उहाँहरूले चाहिँ कुरा तपाईँले सुनिहाल्नुभयो, तपाईँको कुरा पनि सुनिहालियो।
एउटा कुरा
अब तपाईँले त्यहाँ उनीहरूको काम रोक्न सक्नुहुन्न, अब यथास्थितिमै रहने भयो।
यथास्थिति भयो। अहिले चाहिँ हामी चाहिँ जनतालाई गुहार्छौँ। हिजो चाहिँ जुन चाहिँ नो प्लटिङ नो कृषि भन्ने चाहिँ जनताहरू छन् नि त, ल आउनु पर्यो, हाम्रो कुरा चाहिँ मानेनन्, हामीले जति भन्दाखेरि हामीलाई टेरेनन्। यसको अर्थ हामीले केही गर्न नसक्ने पनि होइन नि, तर हामी जिम्मेवारी व्यक्ति भएर त्यहाँ गएर चाहिँ झगडै गर्नुपर्छ भन्ने नै छैन। अब उहाँहरूलाई नि जिम्मा हिजो चाहिँ जो जसले भन्नुभएछ, जो जसले सिग्नेचर गरेका छन् नि त हाम्रोमा, कृषि पनि गराउनु दिन्न, हामी प्लटिङ पनि गराउनु दिन्न भनेर भन्ने दाजुभाइहरूलाई चाहिँ बोलाएर ल अब जानु पऱ्यो फिल्डमा हेरौँ
ल, अब त्यो त्यसको पहल
एउटा
भनेर।
कसरी गर्नुहुन्छ त?
अब यहाँ गर्दाखेरि यो प्लटिङ को लागि सिफारिस नदिने भन्दै गर्दाखेरिमा जुन चाहिँ अहिले चाहिँ यो हाम्रो सुमङ्गलम पोर्ट्स भन्ने चाहिँ कम्पनीले चाहिँ जुन चाहिँ एउटा पाल्साङ लामा भन्नेलाई बैनापत्र गरेको रहेछ। अब हजुर त्यो बैनापत्र गरेको थाहा छैन, बैनापत्र गरेको थाहा छैन, बैना गर्यो भन्यो, अनि चाहिँ फिल्डमा चाहिँ जुन बाटो हालेर चाहिँ पिस पिस गर्यो, केही जानकारी पनि छैन हामीलाई, थाहा पनि छैन।
त्यो त थाहा रहेछ नि तपाईँलाई,
त्यो थाहा पाएर अरूले चाहिँ जनताहरूले यसो यसो गरे यसो गरे तिमीहरूले सिफारिस दिएको हो भनेर भन्दाखेरि हाम्रो जनप्रतिनिधि वडा सदस्यहरू पछि गएर चाहिँ रोक्न पनि गएका थियौँ।
कुरो यही हो। अब उहाँहरूको कुरो सुनिहालियो,
रोक्न गएर पनि हामी चाहिँ माथिल्लो निकायबाट ल्याउँछौँ, सिफारिस ल्याउँछौँ, वडाबाट चाहिँदैन भनेर चाहिँ त्यस्तो भनेका थियौँ तिनीहरूले।
त्यस्तो नै हुन्छ त।
अहिले अहिले
हो, यही चाहियो नि त,
ल,
अहिले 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 यो जुन अहिले मुद्दा भएको एउटा केसको जुन छ नि, अब यसमा चाहिँ के छ भने नि
यही चाहियो। अब भयो होला।
अहिले त्यो दिएन भने हामीले चाहिँ सिफारिस रोकेका थिएन भने सुमङ्गल फोर्सका चाहिँ जुन चाहिँ जो अख्तियारनामा दिने चाहिँ राजन पौडेल भन्नेले यहाँ चाहिँ लगभग अब 1.5 महिनै भयो होला यहाँ सिफारिस लिन आयो, यसो यसो छ फिल्डमा यसो छ, हामी कसरी सिफारिस दिने, फेरि जनताको माग यसो छ, त्यस कारणले गर्दाखेरि हामी सिफारिस दिँदैनौँ।
एकछिन
बिक्री गर्ने तपाईँ बेच्ने ठिकामा भने ठिका बेच्ने हो, टुक्रा गर्दैनौँ भनेर किन्नेले चाहिँ सिग्नेचर गरेको बापतमा यहाँ एउटा चाहिँ कबुलेटनामा गरेर चाहिँ गरेको बापत हामी सिफारिस दिन्छौँ भन्दै गर्दाखेरिमा मुद्दा हाल्यो।
ए
अहिले उच्चबाट चाहिँ मुद्दा आएको अवस्था छ। अस्ति माघ 8 गते चाहिँ हाम्रो चाहिँ छलफल,
अब भनेपछि अब त्यो मुद्दाको फैसला के आउँछ त्यो कुर्नु पऱ्यो नि त।
त्यो छलफलमा चाहिँ के भयो भने हामीले बहस गऱ्यौँ। हाम्रो चाहिँ वकिल नगरपालिकाको कानुनी सल्लाहकार हुनुहुन्छ, अब उहाँले नि बहस गर्नुभयो। अनि मेरो वडा अध्यक्षको तर्फबाट चाहिँ मैले नि एकजना चाहिँ हाम्रो चाहिँ वरिष्ठ अधिवक्तालाई चाहिँ हायर गऱ्यौँ, उहाँले नि मजाले बहस गर्नुभयो, तेजबहादुर राईजीले, उहाँको अनि हाम्रो चाहिँ विपक्षले चाहिँ 5जना वरिष्ठ वरिष्ठ राखेर चाहिँ विद्वान अनि चाहिँ केन्द्रीय बारको अध्यक्ष शुद्धले चाहिँ बहस गर्नुभएको थियो। त्यसमा चाहिँ स्टे अर्डर दिएन कि कारण देखाओ भनेर चाहिँ आदेश दिएको रहेछ अदालतले, उच्चले। अब यही पर्सि 14 गते छन् फेरि कारण देखाओ आदेश, त्यसमा नि छलफल, अब छलफल भनेछन्।
निर्णय हुन्छ कि सुनवाई मात्रै?
अब जहाँसम्म लाग्छ चाहिँ त्यसले निर्णय नै दिने भने चाहिँ परमादेश जारी गर्ने भनेर नि जुन चाहिँ अलि ऊ छ यहाँ यही छ।
ए ल ठिकै छ। अब आजको कुरा थाहा भइहाल्यो, यहाँलाई जानकारी भइहाल्यो, जनताको माग पनि थाहा भइहाल्यो।
हजुर हजुर
अब अदालतको कुरा, अदालतले के गर्छ त्यो हेर्न बाँकी नै छ।
हजुर
तर अब जनताको यो यत्रो समस्या, यो समाधान गर्ने जिम्मेवारी तपाईँको हो, तपाईँले अब पहल गर्नु होला नि कुरा।
हजुर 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 हुन्छ। म हजुरकै मिडियाबाट, हजुरकै यो हाम्रो पत्रकार मित्रहरूबाट चाहिँ यो समग्र रूपमा चाहिँ यो सिद्धिपुरवासीहरूलाई, सरोकारवालावासीहरूलाई चाहिँ सुनाउनका लागि म हजुरकै मिडियामा के भन्न चाहन्छु भन्दाखेरिमा यो चाहिँ हामी चाहिँ जुन जनगुनासो हामीले चाहिँ सारा सिद्धिपुरवासीहरू लगायत जुन सरोकारवाला व्यक्तिहरूले चाहिँ जुन चाहिँ फ्लोरबाट आएको चाहिँ डिसिजन निर्णयहरू छन् नि त, हामीले कृषि पनि गर्न नदिने अनि प्लानिङ पनि गर्न नदिने भनेको जुन चाहिँ यहाँहरूले चाहिँ दिएको म्यान्डेट जुन चाहिँ निर्णयलाई नै चाहिँ हामी चाहिँ सदैव एकदम आत्मसात गरेर चाहिँ हामी यहाँहरू विपरीत कहिले जाने नै छैनौँ र जाँदिनौँ पनि भन्न चाहन्छु।
त्यो सबै रेकर्ड छँदैछ। ल अब सिद्धियो नि
यही हाम्रो हजुरको मिडियाबाटै नै। अनि एकपछि चाहिँ जुन चाहिँ यो जग्गा अब कारोबार गर्नेहरूले अब भनौँ न अब दलाल भन्यो भने रिसाउनु होला नि, एजेन्टहरूले के भन्न चाहन्छु भन्दाखेरिमा धर्मले गर्दाखेरि हाम्रो के अरे चाहिँ रोजीरोटी खोस्यो भनेर हिँडिरहेका व्यक्तिहरू चाहिँ उहाँहरूले चाहिँ के भन्न चाहन्छु भन्नाले धर्मले गरेर यहाँहरूको रोजीरोटी खोसेको होइन। हामी जनप्रतिनिधिले 5 जनाले गरेर यो रोजीरोटी खोसेका होइनौँ। किन भन्दाखेरि हामी आजको दिनमा मात्र होइन कि भोलिको हाम्रो अरू सन्ततिहरूलाई नि चाहिन्छ भनेर बचाउन खोजेका हौँ। र जुन चाहिँ यहाँहरूकै निर्णय र यहाँ हजुरहरूकै म्यान्डेट अनुसार हामी जुन हिँडिरहेको अवस्था भएको कारणले गर्दाखेरि धर्मले कसैलाई मार्न खोजेको होइन कि मार्न आएका पनि होइनन्, यहाँहरूलाई बचाउनै हामी चाहिँ सबै लागि परेको कारणले गर्दाखेरि अझ आगामी दिनहरूमा चाहिँ यसले चाहिँ प्लानिङ गर्नु नदिएर हाम्रो चाहिँ काम भएन, पैसा आएन भनेर चाहिँ नभन्नु भनेर म यही हाम्रो चाहिँ सूचनाबाट, यही मिडियाबाट चाहिँ सम्प्रेषण गर्नको लागि अनुरोध पनि गरेँ।
ल धन्यवाद। ल ल सकौँ अब।